हिजो आज निकै नै हत्याकाण्ड बढिरहेको छ। यसै क्रममा भक्तपुर चाँगु नारायण नगरपालिका 7 बाँसबारीकी ईश्वरी भट्टराईलाई पनि यही विवाहेतर सम्बन्धले हत्यारा बनाएको छ। त्यो पनि आफूलाई जन्म दिने आमाको हत्या गरेर हत्यारी भएकी छिन्। 27 वर्षीय ईश्वरीले सोनाम थापा मगरसँग बिहे गरेका थिए। 9 वर्ष अघि वैवाहिक सम्बन्धमा बाँधिएका उनीहरूको एक छोरा पनि छ। ईश्वरीले केही समय गार्मेन्ट कारखानामा काम गरिन्। त्यही क्रममा मोहम्मद नौसादसँग नजिकिन्। उनीहरूको सम्बन्ध यति घनिष्ठ भयो कि गार्मेन्टको काम छाडेपछि पनि नौसाद बाँसबारी स्थित ईश्वरीको घरैमा आउन थाले। सोनाम एयरपोर्ट अगाडि होटल गर्थिन्। त्यसले पनि नौसादलाई ईश्वरीको घरसम्म आउन सहज भयो होला। ईश्वरीकी आमा सावित्री थापा पनि छोरी ज्वाइँकोमा समय समयमा गइरहन्थिन्। त्यही क्रममा उनले छोरीको विवाहेतर सम्बन्धबारे थाहा पाइन्। छोरीको घरबार भाँडिने देखेपछि उनले ज्वाइँलाई सबै कुरा भनिदिने भन्दै सचेत गराइन्। आफ्नी छोरीलाई छाड्ने र विदेश जाने शर्तमा सावित्रीले नौसादलाई 1 लाख रुपैयाँ पनि दिइन्। नौसाद 1 जेठमा युएई पनि पुगेका थिए, तर अर्कै योजना बन्यो। के बन्यो त योजना? विदेशमा हत्या योजना यसरी बन्यो। महानगरीय अपराध अनुसन्धान महाशाखा प्रमुख एसएसपी सहकुल थापाका अनुसार युएई पुगे लगत्तै सामाजिक सञ्जाल मार्फत दुईजना बीच कुराकानी हुन थाल्यो। उनीहरू विवाह गर्न चाहन्थे, तर त्यसका लागि आमा तगारो बनेको माने। आमा रहुन्जेल विवाह हुन नसक्ने निष्कर्ष निकालेर दुईजनाले हत्याको योजना बनाएको देखिन्छ। एसएसपी थापाले विभिन्न अनलाइन पत्रिकाहरूसँग भने। नौसाद एक्लैले हत्या गर्न नसक्ने बताएपछि भारतबाट दुईजना कन्ट्र्याक्ट किलर प्रयोग गर्ने उपाय निकाले। नौसाद 10 असारमा सुटुक्क युएईबाट फर्किएका थिए नेपाल। कन्ट्र्याक्ट किलर खोज्न 12 गते भारततिर लागे। अर्जुन कुमार भनिने भोला कुमार र मोहम्मद रसिदलाई लिएर 14 गते नेपाल आए। त्यतिन्जेल ईश्वरीले सिम कार्डको जोहो गरिसकेकी थिइन्। दिदीको नागरिकताबाट सिम कार्ड निकालेर पहिल्यै दिएकी रहेछिन्। सावित्री हत्याको अनुसन्धानमा संलग्न एक अधिकृत भन्छन्, नेपाल आएपछि आमाको हत्या नहुन्जेल भेटघाट र कुराकानी पनि नगर्ने योजना रहेछ। हत्यामा तीनजनाको संलग्नता भएको बताएका छन्। ईश्वरीकै संलग्नतामा सावित्रीको हत्या गर्ने योजना बनेकोले उनीहरूलाई सूचनाको कुनै अभाव थिएन। घटना घटाउने दिन ईश्वरी घरमा नबस्ने योजना भएकाले उनी आइतबार बिहानै दिदी कहाँ जान्छु भन्दै हिँडिन्। सोनाम पनि होटलतिर लागे। त्यही मौकामा तीनजना घरमा पुगेको प्रहरी अनुसन्धानले देखाएको छ। जब सावित्रीले नौसादलाई देखिन् त किन आएको भन्दै कराइन्। नजिकै साग टिपिरहेकी छिमेकी पूजा राईले यो सुनेकी थिइन्। उनले के भयो आमा भनेर सोधेकी पनि थिइन्, तर उनीहरूले केही होइन, आफन्त नै हो भने। सोनाम जेठ 2 गते त्यहाँ आएको थियो, त्यसैले पूजाले आफन्त हो होइन छुट्याउन सकिनन्। सावित्रीले पनि केही नभनेकाले आफ्नो कामतिर लागिन्। मनमा भने शङ्का लागेको पूजा केही बेर फेरि सावित्रीको घरमा गइन्। सावित्री किचनमा काम गरिरहेकी थिइन् भने नाति भुइँमा थिए। पूजाले बच्चा स्कुल लैजान ढिला भयो भनेपछि सावित्री नातिलाई ठिक पार्न लागिन्। उनी पनि त्यहाँबाट फर्किन्, तर केही घण्टामा त सावित्रीको हत्या भएको खबर सुनेको छिमेकी पूजाले बताइन्। अघि आफन्त भनेकाहरूले घाँटी रेटेर हत्या गरेर भागेका रहेछन्। अर्जुनले हात समाएको र रहिसले रेटेर हत्या गरेको बयान नौसादले दिएका छन्। घटनाको प्रयोग भएको चक्कु अर्जुन र रहिसले नै चक्कु लगेका थिए। आमाको हत्या गर्न छोरीले 12 लाख खटाइन् कन्ट्र्याक्ट किलरलाई। घटनापछि भागेर धादिङको गजुरी पुगेका नौसाद साँझ 7 बजे प्रहरी फन्दामा परे। लगत्तै सावित्रीको हत्या योजना उनैको छोरी ईश्वरीको संलग्नता थियो। उनले 12 लाखमा दुईजना हत्यामा खटाएको पनि खुलाइदिन्। प्रेमी प्रेमिकाले भाडामा प्रयोग गरेका दुई अपराधी पनि भागेर सीमा काट्ने तयारीमा थिए, तर अपराध महाशाखाको प्राविधिक विश्लेषणका आधारमा उनीहरू मकवानपुरमा देखिए र सोमबार बिहान पक्राउ परे। उनीहरूको साथबाट घटनामा प्रयोग भएको चक्कु पनि बरामद भएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार नौसाद पक्राउ पर्नुअघि ईश्वरीले आमाको हत्या भएको भन्दै बिलौना मात्र गरेकी थिइन्।
हत्यारा पक्राउ गर्न माग गर्दै आएकी थिइन्। तर नौशाद पक्राउ परेपछि उनले आफ्नो अपराध कर्म स्वीकार गरेका छन्। हत्यापछि रकम दिने समझदारी के थियो त? अनुसन्धान अधिकृत अनुसार कन्ट्र्याक्ट किलरले नौशादसँग मोटो रकम माग गरेका थिए, तर ईश्वरीले त्यसको चिन्ता नगर्नु भनेको नौशादले बताएका छन्। काम समाप्त भएपछि पैसा दिने कुरा भएको थियो, उनले प्रहरीसँग भनेका छन्।